कठपुतली सरकारलाई एक प्रकारले मान्यता दिनु, त्यहाँबाट चाहिँ जनताको आवश्यकता एकातिर छ, अर्कोतिर जुन सरकारले जुन कदम चाल्दैछ त्यसलाई सहयोग पुर्याउनु हुन जान्छ भाग लिँदाखेरि। त्यसकारण हामीले के भनेका छौँ भने अब चाहिँ यसपालिको जुन निर्वाचन छ यो संसदीय निर्वाचन प्राय यो चाहिँ प्रायोजित निर्वाचन हो भन्ने हामीलाई लागेको छ। त्यसकारण प्रायोजित निर्वाचनमा हामी सहयोग पुर्याउने हाम्रो पार्टीको काम होइन, हामी त्यसको विरोध गर्छौँ र त्यो कुरालाई चाहिँ जनताको बिचमा लैजानको निम्ति चाहिँ पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के हो भने यो अहिलेको आवश्यकता के हो भन्ने कुरा मुख्य कुरा हो, चुनाव मुख्य कुरा होइन। चुनाव हाम्रो माग होइन। नेपालमा चुनाव चाहिँ थोरैपल्ट भएर नेपाल पछि परेको होइन, चुनाव बारम्बार भइरहन्छ। 4 वर्ष 5 वर्षमा हुने चुनाव भनिएको चाहिँ बिचैमा फेरि अर्को चुनाव भयो, चुनावदेखि चुनाव, चुनावबाट अनि अर्को चुनाव, यो गरेर चाहिँ जनतालाई चाहिँ ठग्ने काम मात्रै हो। र यो अहिलेको जुन सरकार छ कठपुतली सरकार हो र यो चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ समर्थनबाट चलेको छ, निर्देशनबाट चलेको छ भन्ने हाम्रो स्पष्ट धारणा छ। र चाहिँ त्यो चाहिँ अमेरिका र भारतको इसारामा चल्ने सरकार भएको हुनाले त्यो सरकारप्रति नै हाम्रो चाहिँ आपत्ति हो र त्यसले प्रायोजित जुन निर्वाचन गर्छ त्यसले जनताको समस्या हल गर्दैन, राष्ट्रको समस्या हल गर्दैन। त्यस हुनाले हामीलाई चाहिँ के चाहिन्छ भने अब हामीले नेपालमा चाहिँ अब ढिलो नगरिकन अब यो सरकारको विकल्प खोज्ने बेला भइसकेको छ भन्ने हाम्रो पार्टीको स्पष्ट मत रहेको छ। र चाहिँ अब यसको विकल्पमा हामीले चाहिँ अर्को चाहिँ सरकारको विकल्प पनि हामीले प्रस्तुत गरेका छौँ, त्यसबारे पनि हाम्रो छलफल भयो। हुन त यो निर्णय चाहिँ हाम्रो महाधिवेशनले गरिसकेको निर्णय हो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले हाम्रो पार्टी चाहिँ अब सक्रियतापूर्वक के ढिक्का भएर पार्टी लाग्ने भन्ने निर्णय गरिएको छ। अब यो चाहिँ विकल्प के हो त भने पहिला पहिला जनतालाई अलिकति समस्या कहाँनिर पर्थ्यो भने हामीले विकल्पको त कुरा गर्थ्यौँ, तर विकल्प के हो भनेर त्यति प्रश्न गरेका थिएनौँ। हाम्रो विगत पोहोर साल भएको चाहिँ जुन हाम्रो चाहिँ ऐतिहासिक एकता महाधिवेशन हो, त्यो महाधिवेशनले विकल्पलाई निश्चित गरेको छ। त्यो भनेको के हो भने अब चाहिँ यो सरकारको विकल्पमा स्वाधीन संयुक्त सरकार बन्नुपर्छ भन्ने हाम्रो विकल्प हो। स्वाधीन संयुक्त सरकारले आवश्यकता पर्यो भने त्यहाँबाट चाहिँ यहाँका राजनीतिक दलहरूलाई सबै जो सम्बन्धित छन् ती राजनीतिक दलहरूलाई बोलाउने, त्यहाँबाट उनीहरू संयुक्त मोर्चा निर्माण गर्ने र कुन प्रकारको व्यवस्था नेपालमा आवश्यक छ भनेर त्यहाँबाट टुङ्ग्याउने र त्यो काम, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति अन्तरिम सरकार गठन गर्ने संयुक्त सरकार भन्ने हो। त्यसकारण चाहिँ हामीले विकल्प समेत प्रस्तुत गरेर अब हामी त्यसको निम्ति चाहिँ कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। हामीलाई थाहा छ सङ्घर्षको दबावमा मात्रै त्यो कुरो पुरा हुन सक्छ, त्यहाँ गएर डेलिगेसन गएर एउटा मागपत्र दिएर चाहिँ यो पुरा हुँदैन, हामीलाई थाहा छ। त्यस हुनाले चाहिँ आम नेपाली जनतालाई म यहाँबाट यहाँ पत्रकार साथीहरूका माध्यमहरूबाट म के अपिल गर्न चाहन्छु भने अब हामीले सङ्घर्षमा फेरि उठ्ने बेला भयो, किनभने कुनै विकल्प नदिइकन चाहिँ अब चुनावबाट चुनाव, चुनावबाट चुनाव र हुँदाहुँदै विदेशीहरूको इसारामा चाहिँ सरकार बन्ने र उनीहरूको हितमा उसले काम गर्ने, यो बिचमा चाहिँ यति अन्तर्घात, यो चाहिँ जनतामाथि यति विश्वासघात भएको छ, त्यो विश्वासघातको सङ्ख्या अझ बढाउँदै जाने र अनि त्यो चुनावलाई नै सबैभन्दा ठुलो उपलब्धि भनेर प्रचार गर्ने र जनता जुन ठग्ने काम हुने भएको छ त्यसलाई बन्द गर्न, त्यसलाई अन्त्य गर्न र राष्ट्र र जनतालाई के आवश्यकता छ, हाम्रो राष्ट्रिय स्वाधीनता चाहिँ कहाँनिर चाहिँ विदेशीहरूले हस्तक्षेप गरेको छ, त्यो कुरालाई बुझेर त्यसको लागि चाहिँ तयारी गरेर चाहिँ दबाब हामी सिर्जना गर्छौँ। र दबाब मात्रै होइन, हामीले प्रतिक्रिया मात्रै दिन खोजेको होइन, अहिले हामी प्रतिक्रिया मात्रै दिने होइन र बहिष्कार आन्दोलन अब आजैबाट सुरु भयो। तपाईँहरूको चाहिँ पत्रिकाको माध्यमबाट आज उद्घोष हामी गर्न चाहन्छौँ कि अब हामी बहिष्कारमा लाग्यौँ, हाम्रो पार्टी अब बहिष्कारमा लाग्यो र आम जनताहरू जो चाहिँ यही चुनावको भ्रममा चाहिँ एउटा प्रायोजित सरकारद्वारा हुन आँटेको निर्वाचनमा भ्रममा नपरेर अब बहिष्कार आन्दोलनमा चाहिँ सहयोग गर्न र ठिकै भनेको छ। जेनजीका केही साथीहरूले चाहिँ के कुराहरू उठाउनु भएको छ भने हामीलाई चाहिएको चुनाव होइन भन्ने उहाँहरूको भनाइ ठिक छ। हामीले चुनाव माग गरेकै थिएनौँ, कसको निम्ति ल्याइदिएको चुनाव भनेर आज जेनजीले नै भनिरहेछ। र हामी क्रान्तिकारी शक्तिहरूलाई यो चुनावले चाहिँ सन्तुष्ट गराउन सक्दैन, यो चुनाव ठिक छैन, त्यसकारण यो चुनावको बहिष्कार गर्दै अब चाहिँ नयाँ विकल्प चाहिँ नि खडा गरेर अन्तरिम स्वाधीन चाहिँ संयुक्त सरकार निर्माण गर्दै त्यसद्वारा आयोजित अनि त्यहाँबाट संयुक्त मोर्चा र चाहिँ त्यहाँ सबै दलहरूलाई चाहिँ बोलाएर कुन प्रकारको व्यवस्था चाहिन्छ त्यो बारेमा छलफल गर्न हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र सबै चाहिँ क्रान्तिकारीहरूलाई हाम्रो पार्टीको ब्यानरमा र हामीसँग सहयोग गरेर हाम्रै ब्यानरमा हाम्रै पार्टीमा आएर मात्रै क्रान्ति गर्नुपर्छ भन्ने हाम्रो त्यस्तो सबैलाई दबाब दिन हामी खोजेको होइनौँ र हामीले अपिल गरेका हौँ। र समान विचार राख्ने, मुख्य विषयहरूमा समान विचार राख्ने जति पनि क्रान्तिकारी शक्तिहरू हुनुहुन्छ आउनुहोस्, हामी चाहिँ खुलेआम अपिल गर्छौँ। हामी सबै भएर अब वास्तविक परिवर्तनहरू ल्याउँ यो देशमा र नेपालमा नयाँ जनवादी क्रान्ति सफल गर्दै त्यहाँबाट त्यो खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादको व्यवस्था ल्याउनको निम्ति हाम्रो पार्टी कटिबद्ध छ र त्यो पार्टी अगाडि बढ्छ र त्यसलाई हासिल गर्नको निम्ति जुन विकल्पको सरकार निर्माण गर्नको निम्ति पनि अहिलेदेखि नै त्यो एजेन्डालाई राखेर हामी अगाडि बढ्छौँ। र हामीले चाहिँ यही बैठकमै हामीले चाहिँ अब यो सङ्घर्षको शङ्खघोष चाहिँ यसलाई ठानौँ, यो ऐतिहासिक बैठकबाट गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा। र यही कुराहरू पत्रकार साथीहरूसँग म राख्दै मिडियाले हामीलाई चाहिँ आमूल परिवर्तन गर्ने एजेन्डामा हिँडेको पार्टीलाई चाहिँ मिडिया साथीहरूले चाहिँ सहयोग गर्नु पुर्याउनु हुनेछ र तपाईँहरू पनि जनताका विचारहरूलाई जनताकै बिचमा पुर्याउने चाहिँ काममा सहयोग यहाँहरूबाट हामीले अपेक्षा गरेका छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।